80 लाख जुन जनसङ्ख्या छ त्यसमध्येमा 10% मात्रै हाम्रो उपचारको पहुँचमा छन्, बाँकी 90%लाई त हामीले भेटाउनै सकेका छैनौँ। त्यही भएर अहिले हामीले चाहिँ व्यापक रूपमा के गर्दै गइरहेको छ भने यहाँ आउँदाखेरि त हामीले सचेतना दिँदै हाल्छौँ होइन, हरेक बिरामीलाई उहाँहरूले आफ्नो एटेन्डेन्सलाई बुझाउनुहुन्छ, सम्झाउनुहुन्छ। तर यो बाहेक पनि हामीले हाम्रो यो भ्यालीभित्र मात्रै नभएर देश यो भ्याली बाहिर पनि यो अरू अरू जिल्लामा, जस्तै म 2 हप्ता अगाडि पोखराको एउटा ग्रामीण भेगमा गएर लगभग 100-150 जना बिरामीहरूलाई जम्मा गरेर त्यहाँ स्क्रिनमा देखाएर केही जनचेतनाहरू जगाउने काम गरेँ। त्यस्तो खालको कार्यक्रमहरू हामीले विभिन्न ग्रामीण भेगहरूमा निरन्तर रूपमा म यहाँ जोइन गरेदेखिबाट निरन्तर रूपमा गर्दै आएका छौँ। यसले केही न केही टेवा पुऱ्याएको छ, केही न केही चाहिँ कतिपय बाथरोगहरूको अब भित्री अङ्ग बिग्रिनबाट, जोड्नी बाङ्गिनबाट बचाउन सक्ने अवस्थामा अलिअलि हामी केही प्रतिशत आउन सकेका छौँ।